Hello, good morning, सेवा and नमस्ते। Welcome or welcome back to my channel again. So फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो अर्को नयाँ भिडियो एन्ड ब्लगमा। सो सधैँ चाहिँ मैले अर्को नयाँ भिडियो लिएर आइसकेकी छु। के कस्तो हुनुहुन्छ यहाँहरू? I hope कि सबै आरामै सन्चै हुनुहुन्छ। सो म पनि एकदमै आरामै छु। सो आज चाहिँ म मुखसुख धोएर साफसफाइ गरेर भिडियो स्टार्ट गर्दैछु। झलमल्ल घाम पनि यता डाँडा पछाडिबाट लागेको छ हो। यहाँनिर चाहिँ हाम्रो रुखहरूले सेभ गरेको छ, त्यही भएर। सो आजको दिन चाहिँ के कस्तो हुनेछ यहाँहरूमा म सेयर गर्ने नै छु। त्यतिन्जेल मेरो भिडियो हेर्दै गर्नुहोला। हाई हाई गर्नु, हाई। अहिले चाहिँ घाम लागिसकेको छ यता डाँडाबाट। मैले चाहिँ सुँगुर चारो पनि दिइसकेँ। अनि यस्तो छ। अब खाना सब्जी बनाउनेतिर लाग्छु म चाहिँ। बिहान बिहानै घिउमा भुटेको चिउरा खाजा चाहिँ खाने, अनि खाना सब्जी बनाउँछु। घिउमा भुटेको आमामामा कति धेरै लगाएछ हौ तेल पनि। मैले चाहिँ खाजा खाइसकेँ हो। अनि अब खाना सब्जी बनाउँछु, किनभने आज चाहिँ हाम्रो के भन्छ बारी जोत्ने खेताला लगाउनुहुन्छ। अनि त्यही भएर खेतालाको लागि पनि खाना पकाउनु पर्ने हुन्छ। अनि अलिक छिटो छिटै सो म चाहिँ अब खाना पकाउनुतिर लाग्दैछु। यहाँ चाहिँ दाल पाक्दैछ मेरो, अनि त्यहाँ भाँडा मैले ठिक पारेको छु पोत लगाएर। अनि म आज खाना चाहिँ आगोमै बसाउँछु। आज चाहिँ खाना सब्जी आगोमै बसाउँछु। मैले चाहिँ यहाँ भाँडामा खाना बसाइसकेको छु आगोमै, किनभने अब अहिले जाडो महिनामा आगोमा यसरी आगो ताप्दै भात पकाउनु पनि मजै आउँछ कि, त्यही भएर। यहाँनिर दाल चाहिँ लगभग पाकिसकेको छ हो। अनि त्यही भएर यसलाई चाहिँ मैले यहाँनिर तल झारेँ, यहाँनिर खाना बसाएको छु। अनि छिटो पनि पाक्छ हो आगोमा। अनि अब यसरी आगो ताप्दै ताप्दै खाना पकाउनु मजै आउँछ है जाडो महिनामा चाहिँ यहाँनिर। अनि कहिले ग्यास कहिले आगो पालै पिलो चलाउँछु म चाहिँ। दाउरा पनि बल्ने छ अहिले चाहिँ, अस्ति नै काटेको छु बुढा र मैले। सो खाना यहाँ पाक्दै गर्छ, म चाहिँ अब तरकारी रेडी गर्नु पर्यो। चामल लगाइसकेँ मैले, पाक्दैछ यहाँनिर। दाल हेर्नु पर्यो कस्तो भयो। यो दाल पनि पाकिसक्यो रहेछ, लगभग पटपट फुटिसक्यो, पाकिसकेछ। बिहानै बसाउनुहुन्छ कि यो चाहिँ दाल आमाले, कितलीमै मजाले पाक्छ क्या। यसरी यहाँनिर तल बसाउँदा पनि भयो है। यसको राख तानेर कोइलामा मजाले पाक्छ। ग्यास पनि बचत हुने, अनि अगेनामा तातो पनि हुने हो। गाउँको फाइदा यस्तो छ, यहीँनिर पाक्छ दाल मजाले। पाकिसकेको दाल चाहिँ खाना पनि अब उम्लेपछि पाकिहाल्छ क्यारे। अब म चाहिँ तरकारी रेडी गर्छु। तरकारी चाहिँ अहिले हाम्रोमा पाउने भनेको त्यही इस्कुस छ, इस्कुसको तरकारी पकाउँछु। हाम्रो चाहिँ यस्तो खरबुजाको अनि इस्कुसको खोले पकाउँछौँ भैँसीलाई, किनभने अहिलेसम्म भैँसी दुइराखेको छौँ नि त। अनि हाम्रो चाहिँ अहिले भनेको सर्वत्र बजारमा उपलब्ध इस्कुस नै हो है, त्यही भएर म यही इस्कुस पकाउँछु तरकारी, किनभने अहिले सागहरू पनि राम्रो भएको छैन क्या, अहिले जाडै गएको छैन नि त हाम्रोतिर। अनि त्यही जाडोपछि अब राम्रो हुँदैन, इस्कुस मात्रै छ। अरू सब्जी भनेको अहिले आलुहरू भएकै छैन। अन्त यही इस्कुस हो, म यही पकाइदिन्छु तरकारी। मैले चाहिँ इस्कुस चाना काटेर पनि रेडी बनाइसकेँ हो। अनि अब चाहिँ यसलाई म पकाउन तयारी गर्दैछु, पकाउन गइरहेको छु। मेरो यहाँ खाना पाकिसकेको छ, दाल त अलरेडी पाकि नै सकेको छ। अब यसलाई चाहिँ म फिर्के लगाउँछु, अन्त इस्कुसको तरकारी पकाउँछु। अनि दाल झार्नु पर्दैन होला यस तरकारी पकाएपछि। सो अब चाहिँ खाना सब्जी पकाइसकेर फेरि एकछिन लुगा धुनु छ। अनि यहाँभित्र चाहिँ यस्तो हुँदो रहेछ हो। हामीले चाहिँ यो खाइसकेको अब। अनि यो व्हिस्की चाहिँ बाहिरबाट हेर्दा पनि राम्रो, अनि यहाँभित्र चाहिँ यस्तो हुँदो रहेछ क्या, यसरी खोल्नु पर्ने रहेछ। अनि यहाँनिर पनि कस्तो राम्रो साइनिङ दिने, कस्तो राम्रो मोडलको बोतल हुँदो रहेछ। यो व्हिस्कीको बोतल पनि राम्रो मोडलको दामी देखिरहेछ। अन्त यो चाहिँ हामीले खाइसक्यौँ क्या, अब सबैजनाले खाएको नि त, खास त आपा भनेर पठाइदिनु भएको हो, तर आपाले खानु त खानुभयो, तर पनि हामीले पनि सबैजनाले खायौँ बाँडेर अलिअलि। अनि आपाले अलिअलि खाँदै अलिअलि दिन्छु मै, अनि खाँदै खाँदै सघाउनु भयो। यति मात्रै हो। यो बोतल पनि कस्तो राम्रो छ, वाउ, साह्रै मन पर्यो मलाई चाहिँ यो विस्की बोतल पनि, खोल पनि, रक्सी पनि। दाललाई चाहिँ यसले फिर्के लगाउनु पर्छ हो, यो फिर्केले फिरिरिरिरिरिरि अन्त लेतेतेतेते भइहाल्छ एकैछिनमा। ल त भयो, बस काम पुगिगयो हो। ल मेरो चाहिँ तरकारी पनि पाक्यो, तरकारी पनि पाक्यो मेरो चाहिँ। यता दाल पनि मैले फिटिसकेँ, खाना सब्जी रेडी पाकेर। ल मेरो चाहिँ खाना सब्जीहरू सबै रेडी भयो हो। अब चाहिँ म एकछिन लुगा धुन्छु, नानीको लुगाहरू धुनुपर्ने छ, मेरो पनि अलिअलि लुगा धुनुपर्ने छ। त्यसपछि चाहिँ खाना खान बोलाउनु पर्छ होला। मैले चाहिँ लुगा सुगा धोइसकेर सुकाइरहेको छु। अनि अब चाहिँ यहाँ खानासाना खान बोलाउनु जाँदैछु तल बारीमा। नानी पनि लगेर जानुभएको छ आप्पाले हो, पछ्याउँछ आप्पाले। अनि नानी लिँदै खाना खानु बोलाउनु जाँदैछु म चाहिँ। हाम्रो चाहिँ बारी जोत्दै हुनुहुन्छ यहाँ, चिसै छ, त मासतिर बाँकी नै छ। छोरी गोबर गनायो, आमामामा निन्द्रा पनि लाग्यो होला तँलाई त। हेर नि हाम्रो बारी जोतेको, अब हामी खन्नुपर्छ नि, भोलिदेखि बारी खन्नु सुरु। तलतिर चाहिँ घामैलो पाटाको र सुकिसक्यो, त अझै मासतिर बाँकी छ। ल उता परको दाइ हो, दाइले जोत्दै हुनुहुन्छ, जोतेर हरियाली। ए हो नि, पर दाइले जोत्दै हुनुहुन्छ यतातिर। हामी चाहिँ अब लागेको घरतिर। गोरुहरू पनि थाकिसक्यो बिचराहरू। ल हामीले चाहिँ खानासाना खाइसक्यौँ हो। अनि नानीलाई पनि मैले खाना खुवाइसकेँ उठेर नि, ठुलो माम खायो नि है। अनि यहाँनिर एकछिन घाममा बसेको, घामै लागेको छैन, जाडो छ, गाह्रो छ, के गर्नुपर्ने।
ल मैले चाहिँ खानासाना खाइसकेँ अनि काम धन्दा सकेर अब चाहिँ यहाँ तल काम छ हो, छोरी र म जाँदैछौँ। नानी पनि एकैछिन मात्रै सुतेर उठ्यो अनि खानासाना खुवाएँ, अनि त्यही भएर यसलाई छोड्यो भने पनि अब यसलाई हेर्न अलिक सक्नुहुन्न नि त आमाले, त्यही भएर नानीलाई लगेर हामी चाहिँ तलतिर जानुपर्ने काम छ। सो हामी चाहिँ जाँदैछौँ। छोरी र म चाहिँ लाग्यौँ तलसम्म, साइली काकीहरूकोसम्म। हिजो के भन्छ मलाई चाहिँ तल झापाबाट बरान ल्याइदिएको थियो एक बोरा, अनि देवरले अनि बरान ल्याइदिएको थियो, अनि एक कार्टुन चाउचाउ मगाएको थियो। चाउचाउ चाहिँ अब दिनदिनै खेताला लगाउनु पर्ने हुन्छ नि त, अनि त्यही भएर कार्टुनै किनिराख्दा अलिक सस्तो पर्छ। अनि झापा जान्छ, देवरको आफ्नै गाडी छ, अनि चाउचाउ ल्याइदिएको थियो एक कार्टुन, त्यो ल्याउनु पर्ने छ। बरान चाहिँ काइला देवरले अघि नै ल्यायो, अनि पैसाहरू पनि दिनुपर्ने। अनि त्यसपछि चिया रङ पनि नानीको पापालाई उता पठाइदिनु पर्ने अरे इन्डिया, चियाको रङ। अनि त्यही भएर त्यहाँ काकीहरूकोमा चिया पनि बेच्नुहुन्छ। सो अनि त्यही लिन जाँदैछौँ हामी चाहिँ। नानी चाहिँ हिँडिसकेको छ। यता जे होस् अलिक दुई कति 20 महिना पुग्यो भनेपछि अलिक ठुलो भएपछि राम्रै हुँदो रहेछ। जे होस् बोकिराख्नु पर्दैन क्या, उसलाई खुस पऱ्यो भने हिँड्छ। यसरी हिँड्ने भएको छ मेरो छोरी चाहिँ। नभए त अब पहिले अब नहिँडिन्जेल खुट्टा नलागुन्जेल त अब बोकिराख्नुपर्छ नि त। अब चाहिँ जे होस् उसलाई खुसी भयो भने हिँड्छ। बिस्तारै हिँड्नु न, बिस्तारै बिस्तारै ल। त्यही भएर अलिक चाहिँ सजिलो छ, गलेको बेलामा एकछिन एकछिन हिँड है भन्यो भने हिँड्छ हो। छोरी चाहिँ बाटो लागिसक्यो, छिटो छिटो गएर आउँछौँ हामी चाहिँ, किनभने अब आएर त्यहाँ चारो सारो उसिन्नु पर्ने छ खोजेर हो। सुँगुर चारो उसिन्यो 2 दिन मात्रै पुग्छ, अन्त सकिरहेछ। अस्तिको दिन उसिनेको, आज बेलुकाको लागि चारो उसिन्नु पर्ने छ खोजेर। हिँडेरै छोरी आइपुग्यो यहाँ तल। यो चाहिँ हाम्रो रोड त पिच रोडभन्दा पनि खतरा छ हौ। रोड पनि टिनिनिनिनिनिनि परेको छ। हिउँदो त अझ यसले धेरै मर्मत गरेको छ, नाली ड्रेन बनाएर। यता रोलरले पनि पेलेको हो अस्ति नै, गिटी यहाँनिर गिटी लगाएर मजाको छ जे होस् रोड चाहिँ अहिले। हामी चाहिँ यतातिर लाग्ने हो। छोरी चाहिँ यसरी नै हात समाएर हिँड्दैछ। टक्करी हौ मेरो छोरी, आमा टक्करी हौ आमा मम्मा नि। हामी चाहिँ फर्किएको तल पुगेर छोरी चाहिँ पछाडि छ, बोकिराखेको छु। अघि जाँदाखेरि चाहिँ ओह्रालो हो नि त, छोरी हिँडेर गई। अहिले चाहिँ उकालो छ, ऊ पनि अघि थाक्यो, त्यही भएर बोकिरहेको छु। हामी चाहिँ ऊ तलको घर, साइलिकाको घर पुगेर आएको हो। यता पारी चाहिँ यस्तो छ, माथि रोड खनेर यता पहिरो गएर पारीको गाउँ। हामी चाहिँ मासतिर लाग्ने हो, अब रोड निक्लिन आँट्यौँ। हामी चाहिँ रोडमा निक्लिसक्यौँ। यहाँ पर रहेछ छवि भाइको गाडी, त्यहाँबाट चाउचाउ निकालेर लानुपर्ने। गलेर भुत्तुकै उकालो छ हो। त्यति यहाँ रहेछ गाडी हो, भाइको गाडी चाहिँ यहाँनिर रहेछ। चाउचाउ लगेर जानुपर्ने यहाँबाट एक कार्टुन। तल छ घर चाहिँ, घरमा पैसा तिरेर गएको, घरमा पैसा चाहिँ तिरेर आएको। त्यति मेरो चाउचाउ चाहिँ लगेर जानुपर्ने। अघि नानी तिमीसँग कसरी चढ्नु म यहाँ माथि? सँगै म चाहिँ गाडीको डालामा चढेँ, गाडीको डालामा चढ्यौँ छोरी र म चाहिँ नि। छोरी हेलो हेलो हेलो, हामी चाहिँ यहाँ छौँ। नानी र म चाहिँ गाडीको डालामा चढेर यहाँ चाउचाउ निकाल्दैछौँ। चाउचाउहरू पनि सब पाचाक पुचुक भएको है। आए अलिक राम्रो कार्टुन त लानु पऱ्यो। ए गाह्रो पऱ्यो नि छोरी, लड्यौँ भने खोल्नै जानिनँ हौ यो मैले। ल चाउचाउ झिकिसक्यौँ, अब चाहिँ हामी लाग्दिएको घरतिर। तयारी चाउचाउ चाउचाउ तयारी चाउचाउ करेन्ट चाउचाउ खेतला खाजा टिटिट। अब उकालो लाग्नुपर्ने हुन्छ हो।
कहाँ उकालो जाने अब। छोरी र म चाहिँ डुलेर आइसक्यौँ घर। खाजासाजा खाएर अब म चाहिँ सिस्नो टिप्न जाँदैछु सुँगुर चारोको लागि, किनकि मेरो सुँगुर चारो सकिएको छ। त्यही भएर यो चाहिँ चारोको लागि हो सिस्नो, किनभने यो अलिक बाटोको यताउतिको फोहोर हुन्छ हो, अनि खानु हुँदैन, चारो मात्र हुन्छ, त्यही भएर। ल मैले चाहिँ सिस्नो लिएर टिपेर लिएर पनि चारो उसिन्दैछु। खरबुजा अनि सानो कलिलो खरबुजा, अनि त्यसपछि इस्कुस, अनि यो सिस्नो, अनि यहाँनिर यो चाहिँ बडान भुस मिसाएर लगाइदिन्छु। अनि कति 3 दिन त मजासँगले पकाएर दिनु पर्यो, के गर्नु स्याहार्नै पर्यो। भुस पनि के चाहिँ छ हो डल्लो परेर। ल मेरो चाहिँ चारो पनि पाकिसक्यो। ल मैले चाहिँ सुँगुर चारो पनि दिइसकेँ, अघाएर पुटुक्कै भएको छ यो। अब सुत्छ। आज चाहिँ मुसुरीको दाल पकाउनु पर्यो। मुसुरीको दाल किनकि अलिक रात पर्यो, छिटो पाक्छ। म चाहिँ मुसुरीको दाल बसाउँछु ग्यासमा। ल खाना दाल पाक्यो, अब चाहिँ अमलेट बनाउँछु।
अब छोक्रा अर्को योमा पनि त्यहाँ छ त अब।
अमलेट
अनि अर्को पाकेर।
नरु।
लु कुचु बस यसलाई लु लग्यो अब। अब ननाच्नु ल।
ल अमलेट पनि पाक्यो मेरो चाहिँ, एउटा चाहिँ नानीले खाइसक्यो। दाल पनि अब चाहिँ यहाँ पाकिसकेको छ। अब चाहिँ खाना खाने, सुत्ने। दुध बसाउनु पर्यो, दुध बसाउनु पर्यो, अनि खाना खानुपर्ने हुन्छ।
ल यहाँ बस्नु।
दुध बसाएर चाहिँ खाना खानु पर्यो। ल हामीले चाहिँ खाना खाइसक्यौँ। खाना खाइसकेर सुत्नलाई रुममा आएको छौँ। सो आज चाहिँ भिडियो म यति नै एन्ड गर्छु। फेरि भेटौँला अर्को नयाँ भिडियोमा। त्यतिन्जेलको लागि बाई बाई।